त्रिवेदी चतुर्वेदी विद्वानहरूले मलाई दम्बी भनुन्, मलाई केही मतलब छैन। जसले जेसुकै भनुन् मलाई, हैन, मेरा साथीभाइ इष्टमित्रहरूले मलाई पागल भनुन्, साइको भनुन्, एक इन्च पनि डग्नेवाला छैन। जसले जेसुकै भनुन् मलाई, ऊ आफ्नो गुणमा अडिग रह्यो। त्यसै गरी म पनि आफ्नो गुणमा अडिग रहेँ। यो संसारमा मानिसहरू आफ्नो उद्धार चाहँदैनन्। यस, यो सत्य हो। उसको धर्म टोक्नु हो।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
एकचोटि एक सन्त पुरुष नदीमा स्नान गर्दै हुनुहुन्थ्यो। स्नान गर्ने क्रममा उहाँले नदीमा एउटा बिच्छी डुब्दै गरेको देख्नुभयो। सन्त हुनुहुन्थ्यो, त्यो प्राणीप्रति उहाँको मनमा दया पलायो। उहाँले त्यो बिच्छीलाई डुब्न नदिनको लागि पानीबाट उठाउनुभयो र किनारामा राख्ने चेष्टा गर्नुभयो। त्यतिकैमा त्यो बिच्छीले साधुको हातमा टोकिदियो र पुनः पानीमै खस्यो। त त्यो बिच्छीको टोकाइबाट साधु रन्थनिनु भयो। उहाँलाई अत्यन्त पीडा भयो। बिच्छीको टोकाइ एकदमै विषाक्त पनि हुन्छ। तर पनि साधुवरले पुनः त्यो पानीमा खसेको बिच्छीलाई उठाएर किनारामा ल्याउने चेष्टा गर्नुभयो। तर यसपटक पनि बिच्छीले फेरि साधुलाई टोक्यो र पुनः पानीमै खस्यो। र साधुले फेरि पनि त्यो बिच्छीलाई पानीबाट उठाएर किनारामा राख्ने कोसिस गर्नुभयो र यसपटक पनि बिच्छीले साधुलाई टोक्यो र पुनः पानीमै खस्यो। अलिक परबाट एक व्यक्तिले साधु र बिच्छी बीचको यो अन्तर्क्रिया हेरिरहेका थिए। उनलाई अचम्म लाग्यो, मनमा जिज्ञासा पलायो, होइन कस्ता किसिमका साधु हुन्, यत्रोचोटि बिच्छीले टोक्दाखेरि पनि त्यो बिच्छीमाथि दया गरिरहेका छन्, त्यो बिच्छीलाई उद्धार गर्न खोजिरहेका छन्। सोध्नु पर्यो यी साधुलाई, किन तपाईँले बार बार त्यो बिच्छीलाई बचाइरहनु भएको छ भनेर। ती व्यक्ति साधु समक्ष आए र साधुलाई सोधे, साधुवर, मैले अघि नैदेखि हेरिरहेको छु कि हजुरले यो पापी जीव, यो ईर्ष्यालु जीवलाई बार बार बचाइरहनु खोजिरहनु भएको छ। हजुरले जतिचोटि बचाउन खोजे पनि यो ईर्ष्यालु जीवले हजुरलाई टोकिरहेको छ र हजुरले यसलाई बार बार बचाइरहनु भएको छ, किन यसलाई बार बार बचाइरहनु भएको? त जब यो व्यक्तिको यस प्रकारको प्रश्न सुने, साधुवरले भन्नुभयो, हेर्नुहोस् महोदय, यो बिच्छी हो, जातले यसलाई बिच्छी भनिन्छ, अर्थात् यसको गुण हो टोक्ने, ईर्ष्या गर्ने, टोक्ने, यो यसको जात हो, यसको जन्मजात गुण नै यही हो, यसले गर्न जानेकै यही हुन्छ। तर म त एक सन्त हो नि, मेरो मनमा त अन्य जीवहरूप्रति दया छ नि, मेरो त गुण नै यही हो नि। जसरी यो बिच्छीले आफ्नो गुण छोड्न सकेन, मैले उसलाई बार बार पानीबाट उठाएर किनारमा उद्धार गर्न खोजेँ, तर पनि उसले आफ्नो गुण छोडेन, ऊ आफ्नो गुणमा अडिग रह्यो। त्यसै गरी म पनि आफ्नो गुणमा अडिग रहेँ। जसरी उसको गुण टोक्नु हो, ईर्ष्या गर्नु हो भने मेरो गुण पनि उसलाई बचाउनु हो, उद्धार गर्न खोज्नु हो। त जब यस प्रकार साधुवरले बताउनु भयो, ती व्यक्ति अचम्मै परे कि साधुत्वमा कति महान गुण हुँदो रहेछ। प्यारा भक्त सज्जन, त यो हामी सबैले बुझ्नुपर्ने कथा हो। हामी सबै जीवहरू आत्मा हो, हामी यो शरीर होइनौँ। आत्मा भएको कारणले गर्दा आत्माको धर्म के हो थाहा छ? आत्माको धर्म हो परमात्मा भगवानलाई प्रेम गर्नु। जब हामी यो गुण, यो वास्तविक धर्म यसलाई भुल्दछौँ, त्यसपछि हामीहरू अधर्ममा हुन्छौँ। जसरी त्यो बिच्छीको धर्म के हो? उसको धर्म टोक्नु हो। यस, उसको धर्म टोक्नु हो। र यदि उसले टोकेन भने ऊ बिच्छी हुँदैन। र एक साधुको धर्म के हो? जति टोके पनि, जति यातना दिए पनि, जति नराम्रो भने पनि, जति निन्दा गरे पनि परोपकार गर्नु, अरूको रक्षा गर्नु, यो साधुको गुण हो, साधुको आभूषण हो। त्यसै गरी हामी सम्पूर्ण जीवात्माहरू भगवानको अंश हौँ। हामी जीवात्माहरू कृष्णका हौँ। त कृष्णलाई प्रेम गर्नु, कृष्णसँग सम्बन्ध स्थापना गर्नु, यो नै हाम्रो मुख्य धर्म हो।
आजकल धेरै मानिसहरू भन्ने गर्छन् धर्म यो हो, धर्म त्यो हो, तर वास्तवमा यी सबै सामाजिक धर्महरू हुन्। वास्तविक धर्म भनेको के हो? भगवानलाई प्रेम गर्नु। जसरी एउटा नुनको धर्म के हो? नुनको धर्म नुनिलो हुनु हो। चिनीको धर्म गुलियो हुनु हो। अग्निको धर्म पोल्नु हो। धर्म भनेको गुण हो। कुनै पनि वस्तुको नेचुरल टेन्डेन्सी अर्थात् स्वाभाविक प्रकृतिलाई नै धर्म भनिन्छ। त्यसकारणले अनेकौं चिजहरूको आफ्नो धर्म छ, प्रत्येक चिजहरूको एउटा एउटा धर्म छ। त्यसैगरी हामी जीवात्मा भएको कारणले गर्दा हाम्रो धर्म के हो? हाम्रो धर्म श्रीकृष्णलाई प्रेम गर्नु हो। तब मात्र हामी खुसी हुन सक्छौँ, तब मात्र हाम्रो धर्म सार्थक हुन्छ, अन्यथा हाम्रो धर्म पूर्ण हुँदैन, हामी खुसी रहन सक्दैनौँ। याद गर्नुहोस् है। त ती साधुले पर्फेक्ट इक्जाम्पल दिनुभयो, आफ्नो धर्म गर्नुभयो, प्राणीको रक्षा गर्नुभयो। भले उसले बार बार टोक्ने कोसिस गर्यो, टोक्यो पनि, तर पनि साधुले त्यो प्राणीलाई उद्धार गर्नुभयो। यहाँ त्यो प्राणीले आफ्नो धर्म गरिरहेको छ र ती सन्तले पनि आफ्नो धर्म गरिरहनु भएको छ। सो श्रीकृष्ण भगवानका शरणागत भक्त भएका कारणले गर्दा हामीले पनि आफ्नो धर्म गर्नुपर्छ। हामी आफू पनि श्रीकृष्णलाई प्रेम गर्नुपर्छ र हामीले पनि श्रीकृष्णको यो प्रेम सबैलाई बाँड्ने कोसिस गर्नुपर्छ। भले हामीहरूलाई जतिसुकै अप्ठ्यारो परिस्थिति आओस्, जसरी त्यो बिच्छीले सन्तलाई बार बार टोकिरह्यो, त्यसै गरी हामीहरूलाई पनि, कृष्ण भक्तहरूलाई पनि बार बार मानिसहरूले टोक्न सक्दछन्। किन भन्दा यो संसारमा मानिसहरू आफ्नो उद्धार चाहँदैनन्। यस, यो सत्य हो। यो जगत यस्तो जगत हो जहाँ कुनै पनि जीव आफ्नो उद्धार चाहँदैन। जसरी त्यो बिच्छी आफ्नो उद्धार चाहँदैन, सन्त उद्धार गर्न चाहनुहुन्छ तर ऊ आफ्नो उद्धार चाहँदैन। त्यसै गरी यहाँ कोही पनि उद्धार चाहँदैनन्। उल्टो जसले कृपा गर्छ, जसले दया गर्छ, जसले उद्धार गर्न खोज्छ, उसैलाई टोक्ने आदत छ यो संसारका जीवहरूको, हैन। श्री रामचन्द्र उहाँले माता सीतालाई अयोध्या फर्काउनु भयो। माता सीताको कुनै दोष थिएन। सबैको अगाडि उहाँले अग्नि परीक्षा धरी लिनुभयो कि मेरी पत्नी सीता एकदमै चोखी छिन्, उनलाई रावणले स्पर्श पनि गरेको थिएन। तर पनि जनताहरूले, प्रजाहरूले प्रभु श्रीरामको निन्दा गरे, आलोचना गरे, भन्नु नभन्नु भन्न थाले। स्वयं भगवान उद्धार गर्न आउनु भएको छ, जीवहरूको प्रेम दिन आउनु भएको छ, भक्ति दिन आउनु भएको छ, त उहाँलाई धरी मान्छेहरूले भन्नु नभन्नु भने। श्रीकृष्ण उहाँ आफ्नो दिव्य लीला प्रदर्शन गरेर हामीहरूलाई उहाँको धाममा बोलाउन आउनु भएको छ। तर पनि मानिसहरू श्रीकृष्णलाई नाना भाँती भन्दछन्, श्रीकृष्णको लीलामा अनेक किसिमका प्रश्न चिन्हहरू खडा गर्दछन्। दुर्योधनले श्रीकृष्णलाई के भन्यो? यो मायावी हो, यो छली हो, हैन। त यस प्रकार भगवानलाई पनि यहाँ आलोचना गर्दछन्, निन्दा गर्दछन्। किन? किनकि यहाँका जीवहरू वास्तवमा आफ्नो कल्याण चाहँदैनन्, आफ्नो उद्धार चाहँदैनन्, हैन। त्यसो त्यो बिच्छी आफ्नो उद्धार चाहँदैन। सो त्यसकारणले श्रीकृष्णका प्रेमी प्रभु भक्त भएको कारणले गर्दा हामीहरूको मुख्य कर्तव्य के हो? भले हामीहरूलाई मानिसहरूले ढुङ्गाले हानुन्, भले मानिसहरूले हामीहरूलाई नानाभाती भनुन्, मुख छाडुन्, मुखैमा आएर थुकुन्, हैन, ए यिनीहरू अतिवादी रहेछन् भनुन्, अनेक किसिमका लान्छनाहरू लगाउन्, अनेक अपशब्दहरू प्रयोग गरून्, अनेक अश्लील शब्दहरू प्रयोग गरून्, त्यो उनीहरूको गुण हो। कहिले कहिले हामी प्रचार प्रसारमा जाँदाखेरि हामीहरूलाई अनेक अपशब्द, अश्लील शब्द पनि प्रयोग हुन्छ भगवानको नामसँग जोडेर, हैन। त्यो उनीहरूले आफ्नो गुण प्रदर्शन गरे, जसरी त्यो बिच्छीले आफ्नो गुण प्रदर्शन गर्यो। तर हाम्रो गुण के हो? हाम्रो गुण उनीहरूमा करुणा भाव राखिदिनु, उनीहरूमा दया भाव राखिदिनु, गरिदिनु। जसरी यो सन्तले त्यो बिच्छीमा दया भाव राख्नुभयो। भक्तहरू त्यही भएर महान हुनुहुन्छ। भक्तहरूले भगवानको गुण लिएर जानुहुन्छ। भगवानको गुण हो जीव दया, सारा जीवहरूमा दया गर्नु। जीवहरूले भले उहाँलाई हेला गरून्, जीवहरूले भले उहाँलाई तिरस्कार गरून्, उपेक्षा गरून्, गरिरहेका छन्। यदि भगवानलाई तिरस्कार उपेक्षा नगर्ने हो भने त अहिले सबै भगवानका भक्त भए हुन्थे होलान्।
तर छैनन्, एकाध मात्रै भगवान्का प्रेमी छन्, एकाध मात्रै भगवान्लाई प्रेम गर्नेवाला छन्। त भगवान्लाई घृणा गर्ने गर्दछन् जीवहरूले, अपहेलना गर्ने गर्दछन्। किन भन्दा यो संसारका जीवहरू आफ्नो उद्धार चाहँदैन। तर पनि एक सन्त भगवानको प्रतिनिधि, श्रीकृष्णका प्रतिनिधि, उनले ती सारा जीवहरूमा कल्याण गर्ने कोसिस गर्दछन्, कृपा गर्दछन्, भगवानको सन्देश पुर्याउँदछन्, वध गर्न आउँछन्, हैन, शारीरिक आक्रमण गर्न आउँछन् भने पनि एक भक्तले उनीहरूमा आफ्नो करुणा जगाउँदछ, हैन। महान आचार्य माधवेन्द्रपुरी प्रार्थना गर्नुहुन्छ, मुग्धम माम निगदन्तो नीति निपुण भ्रान्तरम मुहुर वैदिकः मण्डम बान्धव सञ्चय जडधीयम मुक्तादरः शूद्रः। हेर्नुहोस् है, उन्मत्तम धनिनो विवेक चतुरः कामम महादम्बिकम मुक्तुम न क्षेमते मानक अपि मनो गोविन्द पद स्पृहम। प्रार्थना गर्नुहुन्छ, उहाँ प्रार्थना गर्नुहुन्छ, मलाई नीतिमा निपुणवालाहरूले यो त भ्रमितै भएछ भनुन्, मलाई केही मतलब छैन। मण्डम बान्धव सञ्चय जडधीयम मुक्ताधर शूद्रः, मलाई मेरा बन्धु बान्धवहरूले यो त पागल भएछ यो भनेर भनुन्, मलाई केही मतलब छैन। म उन्मत्तम धनिनो, मेरा धनी साथीभाइ बन्धु बान्धवहरूले यो त उन्मत्त भएछ भनुन्, मलाई त्यो पनि केही मतलब छैन। त्रिवेदी चतुर्वेदी विद्वानहरूले मलाई दम्बी भनुन्, मलाई केही मतलब छैन। मेरो मन गोविन्दको चरण कमलबाट एक इन्च पनि डग्नेवाला छैन। जसले जेसुकै भनुन् मलाई, हैन, मेरा साथीभाइ इष्टमित्रहरूले मलाई पागल भनुन्, साइको भनुन्, मेरो मन गोविन्दको चरणबाट एक इन्च पनि डग्नेवाला छैन, हैन। विद्वानहरूले मलाई ए यो त दम्बी भएछ, यो घमण्डी अहङ्कारी भनुन्, जेसुकै भनुन्, मेरो मन गोविन्दको चरणबाट एक इन्च पनि डग्नेवाला छैन। त यस प्रकार आचार्यले हामीलाई प्रार्थना गर्न सिकाउनु भयो, यो भाव लिन सिकाउनु भयो। यो हो सच्चा सन्तको भाव। सच्चा सन्तले कहिले पनि भगवत प्रेमलाई त्याग्न सक्दैन, भगवानप्रतिको प्रेमलाई उसले तिरस्कार गर्न सक्दैन। यो हो उसको गुण। संसारीहरूले भगवत प्रेमलाई त्यागेका छन्।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।